सबैलाई मेरो जय श्री सच्चिदानन्द। आजको यस पावन श्री राम उत्सवमा हजुरहरूलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै समयदेखि वेग र प्रतीक्षा गरिआएको हामी सबै भक्तजनको श्री राम मन्दिर अयोध्यामा हुन गइरहेको अभूतपूर्व क्षण प्राण प्रतिष्ठालाई उत्सवको रूपमा मनाउने अभिलाषा आज पूर्ण हुन गएको छ। यस्तो हर्ष उल्लासित समयको शुभ अवसर पारी आज हजुरहरूको सामु नेपाल मानव धर्म सेवा समितिले विभिन्न भर्चुअल प्रस्तुति लिएर आउने जमर्को गरेको छ। आऊ आजको यस श्री राम उत्सवलाई यस प्रकार अगाडि बढाऔँ। पहिलो प्रस्तुतिमा हाम्रो बाल सभाका प्यारा नानीहरूले भानुभक्त रामायणको सुन्दर श्लोक हजुरहरूको सामु प्रस्तुत गर्नेछन्। त्यसरी नै सिलिगुडी बाल सभाका नानीहरूद्वारा मेरे घर राम आए है मा भावपूर्ण नृत्य प्रस्तुति गर्नेछन्। तेस्रो प्रस्तुतिमा सबैका चित परिचित सुमधुर स्वरका धनी अश्विन लालाहाङ राईले रामा रामा रट्ते रट्ते भजन गाएर हामी सबैलाई मन्त्रमुग्ध पार्नेछन्। चौथो प्रस्तुतिमा भने नेपाल मानव धर्म सेवा समितिका युवा कलाकारहरूद्वारा महान ग्रन्थ रामायणको दिव्य बालकाण्ड गीति नाटकको रूपमा प्रस्तुत गर्नेछन्। यसै क्रममा परम पूज्य श्री गुरु महाराजजीद्वारा शुभकामनाका दिव्य वाणीहरू हामी समक्ष पस्किनुहुनेछ। त्यसै गरी अन्तिम चरणमा भने केन्द्र प्रमुख पूजनीय महात्मा चमेली बाईजीले यस श्री राम उत्सवलाई आफ्नो आशीर्वचनद्वारा उद्बोधन गर्नुहुनेछ।
प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज को जय, आदिशक्ति श्री जगत जननी माता जी को जय, सियापति रामचन्द्र भगवान को जय। देखा श्री रघुनाथ को जब विमन कीर्तन सबैले गर्या, घोडामा रथमा जति वीर थिया ती सब जमिनमा झर्या। पृथ्वीमा नजरी उनै प्रभुजीको दर्शन मिले थियो जसै, टाढैबाट गर्या प्रणाम भरतले खूब हर्ष मान्या तसै। भाइलाई विमानमा लिनुभयो ताही जमिनमा झरी, भाइ जल्दी पर्या भरत चरणमा साष्टाङ्ग सेवा गरी। काखैमा पनि राखी बक्सनुभयो रामले भरत खुस भया, सीताजी कन दण्डवत करू भनी सामने अगाडि गया। ख्वामित हुम भरत पर्या चरणमा यस्तो पुकारा गरी, सीताका पनि पाउमा परि गया आनन्द सागर परी। लक्ष्मणलाई पनि प्रणाम तै गर्या कामले बडा छन् भनी, आलिङ्गन गरी सुग्रीवादि वीरको दिल खुस गराया पनि। सुग्रीवादि जति त बानर थिया ती मानिस झै भई, सोध्या प्रश्न कुशल सबै भरतको आफ्नो कुशल सब कही। मर्जी सुग्रीवलाई त्यस बखतमा यस्तो भरतको भयो, यहीँबाट दया भयो प्रभुजीका सब शत्रुको ज्यान गयो। चारै भाइ थियौ अगाडि अहिले पाँचौँ हुनुभयो यहाँ, भाइका झै यो सहाय नभया राक्षसी दिन्थ्या कहाँ। यस्ता प्रेमसित बात गर्या भरतले सुग्रीवजी थिए गई, श्री पर्या चरणमा शत्रुघ्न खुसी भई।
बन्दो गुरु पदकञ्ज कृपा सिन्धु नररूप हरि। महामोहतमपुञ्ज जासु वचन रवि करनि।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हुन्छ धर्मको हानि, बढ्छन् असुर अधम अभिमानी, तब तब आउनुहुन्छ प्रभु धरी मानव शरीर, हर्नुहुन्छ प्रभुले सज्जनको पीर। एक छ ब्रह्मा जन्म मृत्युदेखि पर, जन्म लिनुहुन्छ धरतीमा भक्त प्रेममा परेर। त्याग तपस्याले मनलाई साधी, प्रेमको डोरीले हरिलाई बाँधी। भक्तजनले पुकारे जब नारायणलाई, अवतार लिनुभयो अयोध्याको शोभा बढाई।
कारण अनेक पारी लीला रचाई, जन्म भयो दशरथ घर आई। त्रिलोकमा छायो हर्ष उमङ्ग, सबै रमाए अयोध्या सँग।
सूर्यवंशमा सूर्य उदाए, चार भाइले महल सजाए। पाएर वीरति चार पुत्र, हर्षित कौशल्या कैकेयी सुमित्रा।
यसै गरी दिन बित्दै गए, गुरु वशिष्ठले नाम राखिदिए। चार भाइको रह्यो शुभ नाम, भरत शत्रुघ्न लक्ष्मण रामा। राम नाम छ परम उदार, वेदको पनि छ यसमा सारा।
बाल लीला गर्दै दिन बिति गए, चार भाइ नै ठुलो भए। शिक्षा लिन गुरुकुल गए, सबै कलामा निपुण भई। गुरुवरबाट ज्ञान पाएर, गुरु धर्म निभाए हरि आफै धाएर।
गुरुकुलको सब कर्म सकाई, महल फर्किए चारै भाइ। भक्तिमा डुबे अयोध्यावासी, राम साथ छन् दिन कटे हाँसी। विश्वामित्र ऋषि अयोध्या आए, दशरथ खुसी ऋषि दर्शन पाए। आदर साथ आसनमा बसाई, सेवा भावले प्रसन्न गराई।
मुनिले मागे जब राम लक्ष्मण एक साथ, स्तब्ध भए सुनि वचन राजा दशरथ।
भन्न थाले म हुँ राजा, कर्तव्य हो मेरो, जे छ सेवा दिनुहोस् मलाई नमानी अप्ठेरो। प्राणको पनि परवाह नगरी गर्नेछु सेवा पछि नपरी। बालक छन् अझै ती मेरा पुत्र, कसरी दिनु म तिनलाई कष्ट।
राजाको यस्तो वचन सुनेर विश्वामित्रले भन्न थाले,
पुत्र मोहको जालमा पर्छौ, अनि मेरो सेवा कसरी गर्छौ? तिम्रो नजरले राम केवल मानव, तर जन्म भएछ उनको सृष्टि कल्याण निमित्त।
मुनिको वचन सुनि राजाले मनलाई सम्झाए, राम लक्ष्मणलाई गुरुवर सँगै पठाए।
जाँदै गर्दा एक वनमाथि ताडका राक्षसी ऋषि मुनिहरूलाई दुःख दिएर बस्ती। सुतेको बेला उसको निन्द्रालाई भङ्ग पारी एक बाणले त्यो राक्षसीलाई दिए तारी। रामको हातबाट हुँदा उसको वध, त्यो यक्षले पाई प्रभु चरणको पद।
अलि अघि गएर पुगे विश्वामित्र मुनिको आश्रम, सन्तजनको सेवा थाती राखी कहाँ गर्थे विश्राम। यज्ञ गर्दा ऋषिहरूले दुष्ट सुबाहु मारीच आई, उद्दण्ड गर्दथे सेनासँग मिलेर दुई भाइ। रामले भने मार्ने थिए ती दुष्टलाई, यही समय डाके यज्ञ भङ्ग गर्दा अवश्य आउँछन् भनी ऋषिहरू यज्ञ गर्न लागे। पवित्र कार्य गर्न लागेको थाहा पाएर दुष्टता देखाउन थाले सेना साथ आएर सुबाहुलाई त्यही बाणले भस्म पारिदिए, मारीचलाई एक बाणले कोसौ टाढा पुर्याइदिए। त्यही ती राक्षस सेनालाई लक्ष्मणले सखाप पारिदिए।
लीला देखि रामको यस्तो विचित्र, मुस्कुराए प्रसन्न मुनि विश्वामित्र। अवसर यही पारी खुसी साथ उनले भने, राम सीता मिलनको आज माध्यम बने।
आओ हामी मिथिला नगरीतिर प्रस्थान गरौँ, त्यही बेला शिव धनुषको पनि दर्शन गरौँ।
जाँदा रामको नजर एक आश्रममा पर्यो, बिना प्राणीको ही यसको स्याहार यहाँ कसले गर्यो। अन्जान बनी त्रिकालदर्शी कारण सोधे यसको जब, कथा सुनाए मुनिले विस्तारका साथ तब।
थिइन् अहिल्या ऋषि पत्नी थिइन् पतिव्रता, पति गौतमजीको श्राप पाइन् इन्द्रको छलमा पर्दा। बनिन् तब निष्प्राण शिला श्राप पाई अति भारी, तिमी चरण राख जसको महिमा छ चमत्कारी। चरण पाई रामको पत्थर भयो सुन्दर नारी, लीला अनेक देखाउँछन् धरतीमा लीलाधारी। देव दुर्लभ आयो अब त्यो क्षण, धरतीमा लक्ष्मी नारायणको मिलन। सीताराम मिलनको समय आज आयो, मिथिला नगरीले दर्शन पायो। ली दुई कुमार साथ मुनि विश्वामित्र आए, समाचार जब मिथिल नरेशले पाए। समाचार जब मिथिल नरेशले पाए। सबै काम छोडी दौडेर आए, मुनिवरको चरणमा शिर झुकाए। गुरु विश्वामित्रलाई गरी अभिवादन, तिनै जन साथ लिई महल पुगे राजन। तिनै जन साथ लिई महल पुगे राजन। राम लक्ष्मण सूर्य चन्द्र झैँ प्यारो, पार्न थाले चारै दिशा उज्यालो। पार्न थाले चारै दिशा उज्यालो।
देख्न साथ दुई सुन्दर अयोध्याका कुमार, सबैजना अडिएर हेर्न थाले मुहार, सबैजना अडिएर हेर्न थाले मुहार।
गर्न थाले मिथिला वासीले चर्चा, सीतारामको मिलन जुरेकै हुनुपर्छ। स्वयंवर रचेको राजाले किन, कसले रोक्यो सीता रामलाई दिन।
झुल्कियो भानु भयो प्रभात, जनकपुरमा उत्सव छ आज। गुरुको आज्ञा शिरमा राखी पुष्प लिन गए पूजाको लागि।
त्यही वाटिकामा सङ्गम सखी गौरी पूजन गर्न आइन् जानकी। सङ्गिनी आइन् हुँदै दङ्ग, हिँड सीता बाटिकामा मसँग। दुई कुमार अति छन् सुन्दर, आफै हेर दृश्य मनोहर। दौडिँदै गइन् सीता सुकुमारी, अडियो पाउ देखिन् जब हरि। जुध्यो नजर रोकियो पाउ, त्यो आनन्दमा कसरी गाउँ। मनमा सम्झिन् गौरी माता, रामपति पाऊँ हे विधाता। भन्दै छाडी त्यही सङ्गी मन्दिरतर्फ दौडिन् जानकी। मागिन् वर जोडी दुई हात, हृदयमा राम प्रेमको साथ। शिवधनु भङ्ग गरुन् आज रामले, सहाय गरुन् प्रभु भोलेनाथले।
जनकपुरमा हलचल छ भारी, वर चुन्दैछिन् सीता सुकुमारी। बस्यो सभा सज्यो शिव धनुष, आए रामसँग गुरु अनि अनुज। प्रण सुनाय सभासदले, शिव धनुष भङ्ग गर्नेछ जसले। कण्ठमा माला स्वयंवरको, हुनेछ जमाई मिथिला नगरको। राजा जनकको कठिन छ प्रण, कसले सक्ने शिव धनुष उठाउन।
के के गरी आए धनुष उठाउन, सकेन कसैले रति डिगाउन। नृपकुमार सबै देखे लाचार, चिन्तित जनकले गरे विचार। क्रोध चिन्ताको मिश्रित भावना, लागे यस्तो वचन सुनाउन।
कोही छैन वीर यहाँ कि कोही छैन क्षत्रिय, जसले सकोस् स्वयंवर जिती लान मेरो पुत्री प्रिय।
लक्ष्मण छन् शेष अवतारधारी, नियन्त्रण गर्न क्रोध पर्यो उनलाई भारी। खडा भए उनी सभाको बीचमा, सुनाउन थाले वचन रामको पक्षमा।
बोल्नुहोस् राजा जनक होस सम्हाली, राम छन् यहाँ सूर्यवंशी राजकुमार शक्तिशाली। जसले मारे एक बाणमा ताडका सुबाहु परसारे मारीच, यो धनुष उठाउन कौन सा भारी भयो राज।
मुस्कान राखी अधर वरिपरि गुरु आज्ञाको प्रतीक्षा गरी लक्ष्मणलाई पहिले शान्त पारे, गुरु आज्ञा लिँदै धनुषतर्फ पगलाई सारे।
त्यही पलमा भयो धड्कन स्तब्ध सीताको, नयन बन्द गरी स्तुति गर्न थालिन् फेरि गौरी माताको।
सुन्नुस् ए भोलेनाथ, सुन्नुस् भवानी, मेरो मनको पुकारलाई जानी, घटाइदिनुहोस् धनुषको भारलाई, विजय गराइदिनुहोस् रघुवरलाई।
गुरुको आशिष शिरमा राखी पुकारे रामले उमापति। रामको नजर सभामा घुमाए, व्याकुल वैदेहीलाई पाए। चिन्ताले ग्रसित सीता पाए, प्रियसीको व्याकुलता हर्नलाई मनमा शम्भोलाई गरी प्रणाम। धनुष उठाउन लागे कृपा निधान, शिवजी रामलाई अनुकूल जान। आई हातमा धनुष भयो फुल समान, चढाए तातो धनुष भाँचियो, सभामा अब कोलाहल मचियो। आवाज आयो जब भयङ्कर, कान थुनी सबै भए थर थर। कतिखेर उठ्यो धनुष चढ्यो तातो, छोएको मात्र देखियो टुक्रा छ के भो।
तब भयो रामको जय जयकार, सीतापति भए चिती स्वयंवर। पूरा भयो सीताको पुकार, जय जय राम जय सीता राम। सीताले पाइन् रामलाई पति, हर्षित छ संसार आज अति। दुई राजाको जोडियो नाता, राख चाँडो अब दशरथ पिता।
परशुरामलाई जब शिवधनुष तोडिएको भान भयो, मिथिला राज्यको सभामा ठूलो आपत हुन गयो। क्रोधले चुर भई आएका परशुरामलाई देखे सबै डराई अब के हुने हो भनी सोचे। टुटेको धनुष भुइँमा देखि रिसले परशु मात्तिए। जनक पनि कसरी बचाऊ रामलाई भनी आत्तिए। उठे राजा सत्कार गर्न देवको जब, बोले यस्तो वचन क्रोधमा परशुले तब।
कसको हिम्मत आज यस्तो दुष्कर्म गर्न? के उसलाई डर छैन मेरो हातदेखि मर्न?
सुनि यस्तो कठोर वचन दाजुको लागि, लक्ष्मण पनि आई अघि वाद विवाद गर्न लागि।
गल्ती गर्छस् अझ अघि आउँछस् जवाफ दिनलाई, कसको पुत्र होस् त सोच्दिन म एक पल पनि प्राण लिनलाई। 13 पटक क्षत्रिय हीन पारेछु यस धरतीलाई, 14 पटक पारिदिन्छु विवश नगर मलाई।
मन्द मुस्कान साथ राम अघि बढेर ब्राह्मणलाई पहिले प्रणाम गरेर रामले अति मधुर वचन बोले, धरतीमा जन्म लिनुको रहस्य खोले। यिनै हुन् रमापति विष्णु, यिनै हुन् शिवका प्रिय राम। परशुरामले चिने रामलाई गरे सत सत प्रणाम।
बुझे तब भनी यिनै हुन् साक्षात् जगत पिता। फर्किए क्रोध शान्त भई प्रसन्नता मुस्कानसित। पुग्यो जब अयोध्यामा यो समाचार, सजिए जन जनको घर द्वार। जन्ती हिँड्यो लिनलाई सीता, मिथिलाकी छोरी रामकी परिणीता। खुसी छ सबको त्यो मुहार, राम सीता विवाहको यो क्षण।
दुई देशको जोड्न नाता, अगुवाई गरी हिँडे दशरथ राजा। ब्रह्मा महेश देवी देवगण सारा, आइपुगे मिथिला नरेशको द्वारा। चार कुमारले चार कुमारी, दिव्य दृश्य गरौँ बयान कसरी।
लक्ष्मण की उर्मिला रामजीको सीता, माण्डवी भरत सँग शत्रुघ्न सुकृता। घर घर खुसी नाच्यो मिथिला, पुण्य क्षण हर्षको बेला। जोड्यो अब युग युगको नाता, हरि स्वयं राम महालक्ष्मी सीता। राम सीता राम सीता राम जय जय राम। राम सीता राम सीता राम जय जय राम। राम सीता राम सीता राम जय जय राम। राम सीता राम सीता राम जय जय राम।
जय जय राम जय श्री राम, जय जय राम जय श्री राम, जय जय राम जय श्री राम, जय जय राम जय श्री राम। रामा रामा रटते रटते बीती रे उमरिया। रामा रामा रटते रटते बीती रे उमरिया। रघुकुल नंदन कब आओगे, रघुकुल नंदन कब आओगे, भिलनी की डगरिया। रामा रामा रटते रटते बीती रे उमरिया। रामा रामा रटते रटते बीती रे उमरिया। मैं सबरी भिलनी की जाई, भजन भाव नहीं जानू रे। मैं सबरी भिलनी के हित वन में जीवन पालूं रे। राम तुम्हारे दर्शन के हित वन में जीवन पालूं रे। चरण कमल से निर्मल कर दो, चरण कमल से निर्मल कर दो दास की झुपड़िया। रामा रामा रटते रटते बीती रे उमरिया। रामा रामा रटते रटते बीती रे उमरिया। सुंदर श्याम सलोनी सूरत नैनन बीच बसाऊंगी। सुंदर श्याम सलोनी सूरत नैनन बीच बसाऊंगी। पद पंकज रज धीर मस्तक में चरणों में शीश नवाऊंगी। पद पंकज रज धीर मस्तक में चरण में शीश नवाऊंगी। प्रभु जी मुझको भूल गए क्या, प्रभु जी मुझको भूल गए, लो दास की खबरिया। रामा रामा रटते रटते बीती रे उमरिया। रामा रामा रटते रटते बीती रे उमरिया। रघुकुल नंदन कब आओगे, रघुकुल नंदन कब आओगे, भिलन की डगरिया। रामा रामा रटते रटते बीती रे उमरिया। रामा रामा रटते रटते बीती रे उमरिया।
नमस्कार। हम सभी के लिए प्रसन्नता की बात है कि 500 वर्ष के लंबे संघर्ष के बाद अयोध्या में जल्दी ही रामलला का भव्य मंदिर बनकर तैयार हो जाएगा। इस नवनिर्मित रामलला की मूर्ति की प्राण प्रतिष्ठा 22 जनवरी को होने जा रही है। इस नवनिर्मित रामलला की मूर्ति की प्राण प्रतिष्ठा 22 जनवरी 2024 को होने जा रही है, जिसमें देश विदेश से अनेक साधु संत महात्मा व अन्य गणमान्य लोग भाग ले रहे हैं। इसमें संदेह नहीं कि रामलला की प्राण प्रतिष्ठा का आयोजन अलौकिक, अभूतपूर्व और अविस्मरणीय होगा। मानव उत्थान सेवा समिति की ओर से इस पुनीत अवसर पर समस्त देशवासियों और राम भक्तों को अनंत शुभकामनाएं। श्री राम मंदिर हमारी सांस्कृतिक विरासत, आध्यात्मिक पहचान और वसुधैव कुटुंबकम की अवधारणा को चरितार्थ करती है। हम सभी सौभाग्यशाली हैं कि हमें इस विश्वव्यापी ऐतिहासिक आयोजन का साक्षी होने का सुअवसर मिल रहा है। राम मंदिर बनते देखना नई पीढ़ी के लिए सौभाग्य की बात है, तो वहीं दूसरी ओर यह राम मंदिर आंदोलन के दौरान बलिदान हुए असंख्य हुतात्माओं के प्रति सच्ची श्रद्धांजलि भी है। जैसे जैसे रामलला की प्राण प्रतिष्ठा समारोह की तिथि करीब आ रही है, पूरा विश्व राममय हो गया है। हर तरफ राम नाम की गूंज है। रामलला की मूर्ति की प्राण प्रतिष्ठा 22 जनवरी को अभिजीत मुहूर्त मृगशिरा नक्षत्र में दोपहर 12:20 होगी। यह नक्षत्र सुख और समृद्धि देने वाला माना जाता है। इस दिन दुर्लभ संयोग बन रहा है, इसलिए प्राण प्रतिष्ठा के लिए इस दिन का चयन किया गया है। आइए हम सभी इस विशाल आयोजन के मौके पर माननीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी के आह्वान के अनुसार 22 जनवरी को अपने अपने घरों में दीप जलाकर इस आयोजन उत्सव के रूप में मनाएं। एक बार पुनः आप सभी राम भक्त प्रेमियों को मानव उत्थान सेवा समिति की ओर से बहुत बहुत शुभकामनाएं। जय सिया राम।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँबाट पनि हजुरहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हजुरहरूको बिचमा ईश्वर सम्बन्धी, परमात्मा सम्बन्धी आत्माको तत्त्वलाई बोध गर्ने तपाईँ हामीलाई भगवानले अति सुन्दर मनुष्य चोला दिनुभएको छ। त यो चोलामा परमात्माको अनुभूति गर्ने हाम्रो शुभ अवसर गुमाउनु हुँदैन। र हेर्नुहोस्, यो धरातल एउटा पुण्यभूमि हो। यो धरती नदी नाला देवी देवताले निवास गरेको यो धरतीमा परब्रह्मा परमात्मा मनुष्य शरीर धारण गरेर भक्तको रक्षाको निम्ति सधैँ नै प्रादुर्भाव हुनुहुन्छ र मानव मात्रको कल्याणको निम्ति समय समयमा महापुरुषहरूको प्रादुर्भाव हुने गरेको छ। र यो धरती अति महान छ। त्यसले गर्दा धरतीलाई पनि हामी जननी भन्ने गरेका छौँ। यसरी नै आजभन्दा कति हजारौँ वर्ष पहिला महापुरुषहरू प्रभु रामको रूपमा, प्रभु कृष्णको रूपमा, प्रभु बुद्धको रूपमा धरातलमा अवतरित हुनुभयो। र प्रभु रामको समयमा उहाँको जब धरतीमा जन्म भयो तब सारा प्राणीहरू अत्यन्तै हर्षितले उहाँको जय गुणगान गाउनुभएको र सबै धन्य आफ्नो जीवनलाई बनाउनु भएको युगलाई हामी त्रेतायुग भन्ने गर्छौँ। र यसकारण प्रभु रामको जीवन यति आदर्शवादी हुनुहुन्थ्यो, मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, जसको मार्गदर्शकले त्यति बेलाको समयको हाम्रो पूर्वजहरू पनि अत्यन्तै आत्म अनुभवी, धर्मात्मी, परम आनन्दमय जीवन व्यतीत गर्नुभएको थियो। र त्यो समयलाई राम राज्य भनेर भन्थे। कुनै प्रकारको पनि दुःख क्लेशहरू नभएको समय। त एक त उनी महापुरुष हुनुहुन्थ्यो, एक त उनी राम राजा पनि हुनुहुन्थ्यो। तब उहाँले प्रजाहरूलाई अत्यन्तै दुःख सुखमा साथ दिएर भक्ति रसपान गराउनु भएको थियो। सांसारिक विषयले मात्रै, संसारको विषय भोगले मात्र मनुष्यको जीवन सार्थकता छैन, कल्याण छैन, सुख शान्ति छैन, उद्धार छैन भनेर उहाँले भौतिक राज्य गर्दै पनि भौतिकको अभावहरू, प्रजाहरूको भौतिक अभावहरूलाई पनि पूर्ति गर्दै गर्दै उहाँले परम आनन्दको राज्यको बोध गराउनु भएको थियो, मोक्षको। तब उहाँलाई पुरुषोत्तम भगवान राम भनेर हामी पूजा गर्छौँ। र उहाँको लीला, उहाँको मर्यादालाई हेर्दाखेरि आज हामीलाई पनि आनन्द लाग्छ। उहाँको त्यो अनुसरण गर्नको लागि हामीले पनि यो जीवन पाएको छौँ। उहाँले अयोध्यावासीहरूलाई जब उहाँ वनवासबाट आफ्नो नगरीमा वापस आउनुभयो, उहाँको भव्य स्वागत भयो, नगरवासीहरू खुसियाली मनाउनु भयो, प्रभु राम आउनुभयो, हाम्रो अभिभावक, हाम्रो तारणहार भनेर यति हर्ष उल्लासको साथ नगरीलाई सजाउनु भएको थियो। त्यति बेला प्रभु रामले आफ्नो जनता जनार्दनहरूलाई सत्सङ्ग सुनाउनु भयो, आशीर्वचन सुनाउनु भयो। त उहाँले के भन्नुहुन्थ्यो त्यो समयमा? बडे भाग्य से मानुष तन पावा, सुर दुर्लभ सतग्रन्थ न गावा, साधन धाम मोक्ष करी द्वारा, पाइन जही परलोक संवारा। बडो भाग्यले यो मनुष्यको तन मिलेको छ, देवी देवतालाई दुर्लभ छ, यो मोक्षको लागि साधन गर्ने धाम हो, आत्मा र परमात्माको बोध गर्ने यो साधनको धाम हो। यही शरीरद्वारा हामी मोक्षको अनुभूति गर्न सक्छौँ।
त हामीले यो शरीरमा मोक्षको अनुभूति गर्ने साधन यदि गरेनौँ भने फेरि हाम्रो परलोक कल्याण छैन भनेर जनता जनार्दनलाई यसरी भक्ति रसपान गराउनु भएको थियो। र हाम्रा भक्तहरूले त्यो बेलाको हाम्रो पूर्वजहरूले त्यो चिजलाई आत्मसात गरेर जीवनलाई धन्य बनाउनु भएको थियो। राम आज पनि हुनुहुन्छ, सबैको घटघटमा हुनुहुन्छ। तब सन्तहरूले भन्नुभयो कि तुझ में राम और मुझ में राम, सब में राम समाया, सबसे कर लो प्रेम जगत में कोही नहीं पराया। तपाईँ हाम्रो घटघटमा प्रभु राम निवास गर्नुभएको छ। ममा पनि राम, हजुरमा पनि राम, विश्व ब्रह्माण्डमा रामै राम हुनुहुन्छ, सबैतिर रमन गरिरहनु भएको छ। त उनी कस्तो हुनुहुन्छ? प्रकाश रूपमा हुनुहुन्छ, ज्योतिको रूपमा हुनुहुन्छ। उनी पतित पावन, सबको उद्धार। त्यस समयमा केवटको उद्धार गर्नुभयो। कस्तो केवटको ठुलो भाग्य उदय भयो जब प्रभु राम वनवास जाँदाखेरि नौका पार गर्नु थियो। केवटलाई बोलाएर जब नौकामा चढ्नुभयो तब केवटले पहिला म तपाईँको चरण पखाल्छु, चरणामृत लिन्छु, अनि मात्र म तपाईँलाई नदी पार गरिदिन्छु भनेर। त्यति नगरेसम्म म तपाईँलाई नदी पार गर। केवटले अन्तरात्माबाट उनी प्रभु परब्रह्मा परमात्मा मनुष्य धारण गरेर धरतीको भार उतार्नको निम्ति आउनुभएको छ, धर्मको रक्षाको निम्ति आउनुभएको छ, भक्तको कल्याणको निम्ति। यही हो मेरो पनि मौका भनेर केवटले यसरी अन्तरात्माबाट प्रभुलाई चिन्नु भएको थियो। यसै कारण उहाँले के भन्नुभयो भने, मेरी छोटी सी नाउ तेरी जादु भरे पाऊ, मोहे कैसे बिठाऊं मुझे नाव में। तिमीले त तिम्रो चरणले अहिल्या जसको शराब परेकी पत्थर बनेकी नारीको उद्धार गर्नुभयो भने यो मेरो त रोजगारीको एउटा नाउँ हो, यही नाउँ ख्याएर मेरो रोजगारी चल्छ। त भरे तपाईँको चरण पर्नु बित्तिकै मेरो पनि यो नाउँ एउटा नारी भइदियो भने भनेर यसरी प्रभुलाई भन्दै उहाँले कमण्डलबाट पानी लिएर चरण पखाल्नु भएको थियो। चरणामृत लिएर मात्रै प्रभुलाई नाउँमा बैठाएर पार तार्नु भएको थियो। भनेपछि केवटको कत्रो भाग्य उदय प्रभुलाई नाउँमा राखेर पार उतार्ने, चरणामृत लिने र यस्तो उद्धारकर्ता प्रभुलाई भक्तले चिन्दछ। आज पनि भक्तले नै चिन्ने हो, त्यो समयमा पनि भक्तले नै चिनेका थिए। र यसरी हामी तपाईँले त्यो विषयलाई आत्मसात गर्नुको लागि हामी अवश्य पनि रामको कहानी, महिमा, सत्सङ्ग श्रवण गर्नै पर्छ। त्यति बेला सत्सङ्गको महिमाहरूलाई अगाडि बढाएका थिए। जब सन्त शिरोमणि तुलसीदासजीले बढाउनु भएको थियो सत्सङ्गको महिमालाई अगाडि, रामलाई कसरी प्राप्त गर्नु सकिन्छ भनेर, सट सुधरे सत्सङ्गी पाई भनेर। जब सत्सङ्गद्वारा नै मूर्ख व्यक्ति पनि सुध्रिन्छ, पारस परसुको धातु सुहाई भनेर यसरी सम्झाउनु भएको थियो तुलसीदासजीले। भक्ति स्वतन्त्र सकल सुख खानी, बिना सत्सङ्ग नपाए प्राणी। भक्ति स्वतन्त्र छ, अत्यन्तै सुखको खानी छ, तर सत्सङ्ग बिना प्राप्त हुन सक्दैन भनेर। जब त्यहाँ प्रभु कृपा हुन्छ त्यहाँ नै भक्तले सत्सङ्ग प्राप्त गर्नु सक्छ। त्यति बेला हनुमानजीले पनि प्रभु रामको महिमा गाउनुभएको थियो र यसकारण रामको घटघट हनुमानको पनि हृदयमा राम रमन गरेका थिए। आज विश्वमा विश्वको आत्मा नै प्रभु राम हो, घटघटमा ज्योति स्वरूपमा हुनुहुन्छ। रघुपति राघव राजा राम, पतित पावन सीताराम, ईश्वर अल्लाह तेरा नाम, सबको सन्मति दे भगवान भनेर। र हे पतित पावन प्रभु, हजुरको नामले सबै पतितहरू पनि पावन हुन्छ, पवित्र हुन्छ, परम भक्त बन्छ हजुरको नामले। तपाईँ यति महान हुनुहुन्छ र हजुरको नाम हरेक भाषामा छ, ईश्वर अल्लाह।
तपाईंको नाम हो, तर सबको श्वासमा परमप्रभु नाम रमन गरिरहेको छ। त्यो नामको स्मरण गर्न सबको सन्मति दे भगवान, सबलाई आशीर्वाद दिनुहोस् हे प्रभु, सबले हजुरको उपासना गर्नु सकोस्। तपाईँ धरतीको भार उतार्न आउनुभएको छ भने आज पनि तपाईँ हामीले ती प्रभु राम सबैको घटघटमा रमन गर्नुभएको छ, उनको उपासना निरन्तर गरौँ। सद्गुरुदेव महाराजजीको चरण सरोजको आशीर्वाद छ हामीमा। नामको सुमिरन गर्दै प्रभुबाट आशीर्वाद ग्रहण गरौँ। जताततै आज भगवानको कृपाले ज्ञानको प्रचार भइरहेको छ। सद्गुरु महाराजजी आजको युगको महापुरुषले यो ज्ञानको प्रचार गर्दै हुनुहुन्छ र प्रभुलाई चिनाउने, प्रभुको ध्यान गराउने, रामको उपासना गराउनुको लागि आज सत्सङ्गको प्रचार भइरहेको छ। यो मानव धर्मबाट सद्गुरुको कृपा बनिरहेको छ तपाईँ हामीमा र उनी रामको अन्तरात्मामा श्रद्धा भक्तिले उपासना गरौँ, ज्योतिको दर्शन गरौँ र हाम्रो जीवन राममय बनाऔँ र हाम्रो जीवनमा पनि यही सङ्कल्प गरौँ कि परम आनन्द राम राज्य जस्तो स्वर्गतुल्य समय बनोस्, परिवार बनोस् भन्दै यही शब्दबाट हजुरबाट मैले बिदा लिएँ। हजुर, तपाईँ हामी सबै नै रामको उपासक बनौँ र आफ्नो परिवारमा, आफ्नो गाउँमा हामीले पनि राम राज्य अरू ठाउँ ल्याउनु नसके पनि परिवारमा चाहिँ परम आनन्द रूपी वातावरण बनाऔँ र प्रभुको उपासना गरौँ भन्दै।
हजुरहरू सबैले यति धेरै प्रेम, श्रद्धा, भक्ति र धैर्यपूर्वक यस कार्यक्रमलाई अवलोकन गरिदिनु भएकोमा म नेपाल मानव धर्म सेवा समिति अन्तर्हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि आजको यस पावन श्रीराम उत्सवले हामी सबैलाई प्रेरणा र आनन्दको अनुभूति प्रदान गर्न सफल भएको छ। जय श्रीराम।